सबैजनालाई again welcome back to our channel. हामी चाहिँ भर्खरै ड्युटीबाट आएर एकदमै टायर्ड फेस छ होइन हामी दुवैजनाको। टायर्ड हो तिमी पनि?
लास्ट।
अनि हामी चाहिँ बाहिर के अरे खाना खाऊँ भन्ने डिसाइड गरेँ। अब घर गएर पकाएर खाना। अलरेडी 1 बजेर 9 मिनट भइसक्यो होइन रातिको। So I'm so lazy, lazy भन्दा पनि एकदमै टायर्ड होइन। भोलि पनि फेरि ड्युटी जानुपर्छ, खाना बनाएर खाने टाइम छैन। सो आज चाहिँ हामी दुईजना बुढाबुढी कार्डिफमा सँगै आएर डिस्कस गर्दै आएको थियौँ हामी के गर्ने भन्दाखेरि जाऊँ न त एभरेस्ट रेस्टुरेन्टमा गएर खाना खाऊँ भनेर हामी चाहिँ एभरेस्ट रेस्टुरेन्टमा आएको छौँ होइन, यहीँ बर्दुबई हो। सो इन्जोय गर्नु होला हामीले खाएको खाना।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई, तिमीलाई।
मुकबाङ भन्दा पनि नर्मल हामी खाना खान्छौँ, गफ गर्दै है त, हस्बेन्ड वाइफ टक्क लाएर इन्जोय गर्नु होला। ओके, हाम्रो चाहिँ खाना आइसक्यो होइन। मेरो चाहिँ चिकन थकाली सेट हो, राजको चाहिँ मटन हो। खाना देखिएन भाइ, क्यामेरा अलिकति मिलाउँछु म।
यसरी आउँछ खाना।
ए क्यामेरा मिलेन। सो अब चाहिँ हामी खाना खान्छौँ है बुढाबुढी मिलेर। र चाहिँ यसो खाएको खाना पनि बनाएर हालौँ न भनेर चिट च्याट गफ गर्दै। ए भिडियोमा देखिएन। यो सेटअप गरी गरी मान्छेहरूले मुकबाङ भिडियो खाना खाएको भिडियोहरू हाल्छ नि, कति गाह्रो हुन्छ होला है। हाम्रो एकछिन गरेर यस्तो गाह्रो भयो जस्तो भयो।
खाऊँ है।
ओके, तपाईँहरूबाट सुरु गरेको मैले। चिकन कस्तो मिठो हो? राज चाहिँ मटन लभर हो। म चाहिँ दुइटै खान्छु, तर म प्रायः जस्तो बाहिर खायो भने चाहिँ म चिकनै मनपर्छ, चिकनै खान्छु। घरमा काटेको चाहिँ मटन मनपर्छ मलाई। कोही चाहिँ बर्दुबई बस्नुहुन्छ भने घानटुट पछिको सेकेन्ड रेस्टुरेन्ट है मेरो यो, मलाई मन पर्यो। म खास यहाँनिर किन आएको थाहा छ? आज मलाई एउटा उनको हस्पिटालिटी the way he talk मलाई एकदम मन पर्यो, उसले बोलेकोहरू होइन। हिजो आएको थिएँ म, अनि भन्नु राज, तपाईँको दिन कसरी बितिरह?
काम गर्ने, आउने, खाने, डाइटिङ डाइटिङ भन्ने, रातो खाने।
दुबई लाइफ कस्तो छ तपाईँको? म हल्का इन्फर्मेसन पनि दिन्छु होइन मेरो भ्युवरहरूलाई।
दुबईको लाइफ बिन्दास।
कस्तो छ तपाईँको दुबईको लाइफ अरू as a compare to other country?
More hardworking, less money.
के हो?
सेक्युरिटीको कुराहरू,
कस्तो छ?
काम पाउनको स्ट्रगलहरू एकदमै हार्ड छ नि।
अँ है, तर धन्न मैले चाहिँ दुबई आउनु बित्तिकै 15 दिनमै काम पाएको थिएँ। एज ए स्टुडेन्ट भिजामा आए पनि होइन, मलाई अङ्कलले गरेरै काम पाएको थिएँ है। तर धन्न अङ्कलले
अङ्कल त भगवान् हो नि।
अरू कन्ट्रिजबाट चाहिँ विदेशमा आफ्नो मान्छे चाहिँ हुनुपर्छ। हामीलाई अङ्कलले भान्जीहरू उहाँहरूले गर्दा चाहिँ हेल्प धेरै भयो है। त्यही हो, आज जे छौँ, जस्तो ठाउँमा छौँ, जसरी भिडियो बनाएर बाहिर आएर खाना खान सक्ने भएको छौँ, अङ्कल र भान्जा भान्जी।
के खोल त
ए हजुर, आफ्नो कस्तो साह्रो
मटन चाह अर्को खोल
के मेरो ताकत नभए हो?
समात्यो।
मैले रेस्टुरेन्टमा पनि होइन गेस्टलाई पानी सर्भ गर्दाखेरि ढक्कनै खोल्न सक्दिनँ भने कभर क्याप।
अलिकति ल्याइदिनु।
म एकछिनमा भन्न लगाएको, मिठो है। मेरो पेटमा एकदम पिरो भयो आज। It's really tasty. मेरो हस्बेन्ड चाहिँ प्रायः जस्तो मैले भन्यो भने मान्नुहुन्छ।
मेरो वाइफ चाहिँ मान्दैन, उसको हस्बेन्ड चाहिँ मान्छ।
मेरो हस्बेन्ड चाहिँ मान्नुहुन्छ भनेको, म अलिक घमण्डीको, मलाई मैले भनेको हुनुपर्छ। बसमा नबोलिकन गएको है, चित्त दुखेर, एकदम चित्त दुखेर बोलेको थिइनँ। आफ्नै हस्बेन्ड हो है, चित्त दुखेर नि के भने बोल्नै पर्छ, माया लाग्छ।
त्यत्रो दुख्ने आफ्नैसँग त नि।
तर आज मलाई यत्रो 2 वर्ष बिहा भएको, यत्रो 2 वर्ष भयो, एकदमै चित्त दुखेको थियो मेरो। मैले काउली खान्न नि बाहिरको, खानु न भाले खानै देख्थेन है, तर यस्तो राम्रो सेटअप भएर आएको थियो। मलाई चिकन, म चाहिँ मोलाको अचार म कसरी खान्छु होला है। तर जसले मुकबाङ भिडियोहरू, खाना खाएको भिडियोहरू बनाउनुहुन्छ नि, मान्नै पर्छ है, कस्तो अप्ठ्यारो हुँदो रहेछ, के नमिलेको के नमिलेको जस्तो हुँदो रहेछ। दाल त खाँदैछ, दाल छ, दही पनि छ साइडमा।
हेर्नु, हड्डी नै खाने बानी छ मेरो त, हड्डी पनि खाने बानी छ क्या।
यस्तो मिठो खाना खायो भने मैले मामा घरमा सम्झिन्छु क्या। हाम्रो मामा घरमा चाहिँ हुन्छ। Thank you so much. चिकनको रस थपेको मैले आज अलिकति।
भिडियो मात्रै हेर्नुहुन्छ, लाइक सब्सक्राइब केही पनि छैन। यसो सब्सक्राइब पनि गरिदिनु भन्नु न तपाईँ पनि चाहिँदैन।
हेर्नु, हेरेर इन्जोय गर्नु।
सब्सक्राइब गर्न पर्दैन हो त हो। फुल, म एकदम फुल भएँ। नखाने म। मैले काउलीको तरकारी अलिकति चाहिँ चाखेँ। म प्रायः जसो काउलीको तरकारी भने झुट बोले जस्तो हुन्छ। मेरो दुर्गा माइजूले बनाएको मात्रै खान्छु मैले काउलीको तरकारी चाहिँ। न त म खाँदिनँ हतपत। राजै बनाउनु भयो भने नि म झ्याउ मान्छु है। माइजूले र मैले जस्तो सफा राम्ररी कसैले हेर्दैन जस्तो लाग्छ कि मलाई।
त्यही भएर म केही नै बनाउँदिनँ।
मलाई धेरै खानाहरू बनायो भने सरसफाइ धेरै चाहिन्छ। मलाई हत्तपत्त खान मन लाग्दैन। मेरो हस्बेन्ड चाहिँ आफ्नो हेल्थको धेरै मात्र केयर गर्नुहुन्छ, मेरो गर्नुहुन्न। कसको हात चाट्ने बानी हो खाना खाएर भएपछि कतिलाई मन पर्दैन र मेरो चाहिँ सकियो।
यो टन्नै भयो।
खाना पनि एकदम मिठो है। यहाँ भिडियोमा मात्रै एकदम मिठो मिठो भनेको जस्तो लाग्यो होला है, तर रियलमा एकदम मिठो, रियलमा एकदम बोम। मलाई तर मन परेको रेस्टुरेन्टहरूमा गएर खायो भने मलाई मनपर्छ। एउटामा गएर खाएको थियौँ क्या हामी, त्यो लुम्बिनी कि कुन रे,
त्यसरी नाम
ए ल ल ल। तर पैसा त्यही हो, सबै चिसो मात्र होइन। लाइक बिल पनि 90 दिराम तिरेँ। मैले चाहिँ पैसा जति नै खर्च होस् मतलब भएन, तर आफूलाई चित्त बुझ्दो होइन, मिठो भयो भने चाहिँ मलाई केही जस्तो लाग्दैन है।
भयो।
साग खाने होइन,
अर्कोचोटि आउँदा खाउँला, आजलाई भयो।
चिकनको रस छ, अलिकति खान्छु।
यो त खाउँछु।
भन्नु 10मा कति रेट दिनुहुन्छ यहाँ आउट अफ 10?
10मा 8। 8।
8?
8।
8। 8। मलाई सोध्न
तिमी?
10/10 त म दिन सक्दिनँ। नेक्स्ट टाइम पनि अरू ठाउँहरू भिजिट गर्नुपर्छ। तर 9 नियर टु 10 है। मिठो छ, एकदमै मिठो। यति बेला 1 बजे पनि यस्तो मिठो खाना, यति फ्रेस खाना। Okay done.
Thank you.
कति साह्रो हतार भएर। ओके, हामी चाहिँ खानासाना खाएर बिल पे गरेर पनि सक्यौँ। अब रुम जाँदैछौँ। यहाँबाट रुम हाम्रो कति मिनटको बाटो हो?
5 मिनट।
यहीँ हो क्या एभरेस्ट? 5 मिनटको बाटो। रुममा गएर त्यही हो, ड्रेसहरू मसिनमा हाल्नु छ, सुकाएर अनि म सुतिहाल्छु। So thank you so much for watching my video. तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब पनि गरिदिनु होइन, भिडियो मन परेको छ भने, किनकि सब्सक्राइब गर्नुभयो भने अझ धेरै भिडियोहरू हाल्न मन लाग्दो रहेछ कि। अनि यस्तो मन पर्ने भने कति भ्युज गयो होला भन्ने होइन, खालि हेरेको हेरेको गर्छु म। ड्युटीमा पनि वासरुम गइ गई म युट्युबको भिडियोहरू अलिअलि अपलोड गरेको हुन्छु। अनि खालि हेरेको हुन्छु साथीहरूको मोबाइलमा हेरिरहेको हुन्छु है। सुरु सुरुमा त त्यस्तै हुँदो रहेछ। त्यही हो। So bye bye, have a good night, good night.
Good night everyone.
Okay, bye.